सरकारमै भएका सांसदहरूले छातीमा हात राखेर भनौँ त, जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। सुशासन त तपाईँहरूले दिनै सक्नुहुन्न, किनभने तपाईँहरू फसिसक्नु भएको छ।
मन्त्रीज्यूहरू, पञ्चायत र राणा शासनलाई विरोध गरेको यसैको लागि हो, आफूले मनपरी गर्न नाटक चाहिँ रोक्नु होला। जसले सक्दैन त्यसले कुर्सी छोड्ने हो, कुर्सी ओगटेर बस्ने होइन।
तपाईको मनमानी चल्दैन। संसदलाई छलेर अध्यादेश ल्याउनुहुन्छ र त्यो पनि सुशासन प्रवर्धन भन्नुहुन्छ।
सुशासनको त नाम दिइएको छ, तर त्यहाँभित्र कहाँ कहाँ चाहिँ सरकारलाई सजिलो पर्ने हो, सरकार पक्षलाई सजिलो पर्ने हो, कहाँ कहाँ चाहिँ बिचौलियाहरूलाई सजिलो पर्ने हो, त्यो त्यो ठाउँमा संशोधन गर्ने गरेर यो विधेयक ल्याइएको छ।
अब तपाईँहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईँहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँहरूको हैसियत के छ? तपाईँहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईँहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईँहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्ध चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन।
आफूलाई जे मन लाग्यो त्यो गरिरहेको छ। सुशासनको त नाम दिइएको छ, तर यहाँ देखिसकियो, आजै पनि देखियो, संसदमा देखियो, समितिमा देखिएको छ, उपसमितिमा देखिएको छ, सरकार उपस्थित हुँदैन।
तपाईँहरूलाई यो 7-7 महिनासम्म तपाईँहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु?
मन्त्रीको कुरा सुनेर देश बन्दैन।
यहाँ तपाईँहरूलाई संसद बोलाउन केले छेक्यो, केले बाधा परेको छ र अहिले पनि तपाईँहरूले अझै जिद्दी गर्नुभएको छ कि चाहिँ संसद बोलाउनु बाध्यता थियो भनेर? यता सत्ता पक्षका सांसद नभइकन सरकारी विधेयक पास हुन्न, तर माननीयहरू चाहिँ त्यो मन्त्रालयमा चाहिँ कर्मचारीलाई गएर चाहिँ बिन्ती पत्र राख्नुपर्छ, जिम्मेले हात 10वटा जोडेर मलाई यो योजनामा पैसा राखिदिनु पर्यो भनेर।
सम्मानीय सभामुख महोदय, अहिले सरकार बनेको माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको झन्डै 7-8 महिना भयो र अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक छैन, गोप्य नै राखिएको छ। सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद 1 महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्मको परम्परा हेर्ने हो भने जिम्मेवार सरकारले टाइममै आफ्नो दायित्व पुरा गर्छ र अहिले यति महिना पुग्दा पनि सरकारको त्यो सम्पत्ति सार्वजनिक भएको हामी हेर्दैनौँ। भनेपछि सुशासनको एउटा मेरुदण्ड भनेको पारदर्शिता हो। सरकार कहीँ पनि पारदर्शितामा जिम्मेवार देखिन्न। यो उदाहरण मात्र मैले भनेको छु। सुशासन भनेको भ्रष्टाचारलाई नियन्त्रण पनि हो, लुटलाई नियन्त्रण पनि हो। तर आजको विधेयक हामी हेर्छौँ लुटलाई, भ्रष्टाचारलाई बढावा गरेको देखिन्छ। कतै यसलाई नियन्त्रण गर्ने कुनै चिन्ता पनि देखिन्न। सुशासन भनेको हाम्रो सेवा प्रवाहलाई प्रभावकारी बनाउने, जो शास्ति भोगिरहेका छन् नेपाली जनताले सरकारी निकायहरूमा, त्यसलाई सहजीकरण गर्ने भन्ने चिन्ता हुनुपर्थ्यो। त्यो भनेको विधिको शासनले हो। यदि विधिको शासन र जनताप्रति उत्तरदायी सोच हो भने संसदलाई छल्ने कुरा कल्पना पनि गर्न सकिन्न। संसद भनेको जनताको एउटा विश्वास, जनताको जननिर्वाचित सम्मानित संस्था हो। त्यो संसदलाई अपमानित गर्नु, संसदलाई नजरअन्दाज गर्नु, संसदलाई छल्न खोज्नु भनेको कुनै पनि हिसाबले यो सुशासनको सोच कतै देखिन्न। सुशासित सोचका सरकारले यो दिशामा, संसदलाई छल्ने दिशामा, जनतालाई उत्तरदायी हुने दिशामा, जनताप्रति जवाबदेही हुने दिशामा कतै पनि विचलित हुन सक्दैन, जो सरकार हामी निरन्तर हेरिरहेका छौँ। संसद बोलाउने समयमा संसद बोलाउनुको सट्टा संसदलाई छलेर अध्यादेश ल्याउनुहुन्छ र त्यो पनि सुशासन प्रवर्धन भन्नुहुन्छ। के विधिको शासन विपरीत सुशासन हुन्छ? म प्रश्न पनि गर्न चाहन्छु।
र हामी खुल्याम हेरिरहेछौँ। अहिले मान्छेले असरकारी अफिसमा गयो भने टेबुल टेबुल फाइल घुम्छ, एउटा सानो काम जानु भने टेबुल टेबुल घुम्ने, निकाय निकाय घुम्ने, सहज ढङ्गले कुनै सेवा लिन सक्नुहुन्न। बिना घुस कमिसन भ्रष्टाचार कि काम भइरहेको छैन, खुल्याम भागबण्डा भइरहेका छन्, राजनीतिक लाभदायी पोस्टहरू बिक्री जस्तो भइरहेका छन्। भागबण्डा जस्तो जसरी पैतृक सम्पत्तिको भागबण्डा हुन्छ त्यसरी भागबण्डा सरकारी पोस्टहरूको भइरहेको छ, सरकारी ओहदा र अथोरिटीको भइरहेको छ। यसलाई न्यूनीकरण गर्ने, यसलाई कमजोर गर्नेको सट्टा खुल्याम बढावा दिने देखिन्छ। सबभन्दा त डेन्जरस के देखिन्छ भने सभामुखज्यू, नेपालको कानुनले कुनै पनि नेपाली नागरिक आफ्नो नेपालको नागरिकता छोडेर विदेशी नागरिक भयो भने उसको श्री सम्पत्ति राज्यको हुने प्रावधान छ। सरकार साँच्चीकै सुशासन चाहेको भए त्यो सम्पत्ति ल्याउनेमा केन्द्रित हुन्थ्यो, कसरी राज्यको मातहतमा आउँछ यी सम्पत्तिहरू त्यतातिर केन्द्रित हुन्थ्यो। जनतालाई भ्रमित गर्नु, जनतालाई दूषित गर्नु सुशासनको हत्या हो भन्ने हामी बुझ्दछौँ। स्पष्टता चाहिन्छ। एउटा विधेयकमा दर्जनौँ ऐनहरू जोड्नु भनेको अस्पष्टता हो। स्पष्टताले मात्र सुशासन दिन्छ सभामुखज्यू। स्पष्टतालाई भङ्ग गर्ने, अन्ध्यारो बनाउने, भ्रमित गर्ने, त्यसले सुशासन कुनै हालतमा दिँदैनौँ। हामी हेर्छौँ यो अध्यादेशमा, अध्यादेश एउटा छ, एउटा विधेयकमा धेरै विधेयकहरू अन्तर्सम्बन्धित गरिदिएको छ, जो त्यसको अलग विधेयक छ त्यहीँ गरे पनि हुन्थ्यो। गैर आवासीय सम्बन्धी ऐन छ त्यहीँ राखे पनि हुन्छ, अन्य ऐनहरू छ शिक्षासँग सम्बन्धित ऐन छ त्यहीँ राखे हुन्छ, कुनै त्यो ऐनको प्रावधान यहाँ ल्याइदिएको छ, त्यहाँको ऐनको प्रावधान यहाँ ल्याइदिएको छ। सबैलाई थाहा छ शिक्षा विधेयकमा छलफल चलिरहेछ, सामान्य सदनमै छ, त्यसको एउटा प्रावधान ल्याएर यहाँ घुसाइदिने सुशासनको लागि भन्ने पुष्टि गर्न सक्नुहुन्छ? कसरी सुशासन हुन्छ? अदृश्य बनाइदिने, भ्रमित बनाइदिने, कन्फ्युजन गरिदिने र सुशासन पनि भन्न नछोड्ने जुन ढाँचामा अगाडि ल्याइएको छ त्यसले देशलाई झन अन्धकारमा, कुशासनमा र भ्रष्टाचारलाई बढावा दिने लुटमा केन्द्रित गरेको देखिन्छ। र सबभन्दा डेन्जरस त गैर आवासीय नागरिकता, जसले यहाँ हाम्रा नेताजीहरूले पुँजी ल्याउँछ, लगानी ल्याउँछ भन्ने भ्रमित गरे नेपाली जनतालाई। सबैलाई थाहा छ अमेरिकाबाट पुँजी ल्याउन अमेरिकन कानुनले जे भन्छ त्यही हुन्छ। अमेरिकामा गइसकेपछि त्यसको नागरिकता लिइसकेपछि तपाईँको मनमानी चल्दैन। नेपाल जस्तो ढोका झ्याल नभएको देश होइन, तिनीहरू आफ्नो नियमपूर्वक हुन्छ। त्यहाँको लगानी यो देशमा आउनलाई त्यो सरकारको कानुनले नियमन गरिरहेको हुन्छ, त्यो सरकारकोले नेतृत्व गरिरहेको छ, तपाईँले चाहेर हुँदैन। तर यहाँ के सिकाइयो भने लगानी आउँछ, लगानी आउँछ भनिराख्यौँ, लगानी कति अब सोध्ने कि नसोध्ने? यदि तपाईँ हामीले भिसाको कुरा गर्छौँ भने तपाईँले त नागरिकतै दिइसक्नु भएको छ। नागरिकता पाएको मान्छेले त पासपोर्ट पनि लिन्छ, पासपोर्ट लियो भने त भिसाको जरुरी पनि पर्दैन। तपाईँले नागरिकता दिइसकेपछि के पासपोर्ट पाउँदैन त्यो नागरिकताले? अब पासपोर्ट पाउनु भएपछि त त्यो किन भिसा चाहियो? त्यो लिनेवाला पनि छैन। लिनेवाला छैन भने त्यसलाई त्यसको पछाडि लागेर जसरी देशको जनताको सम्पत्ति दोहन गर्ने, देशलाई पुरै कङ्गाल बनाउने, बर्बाद गर्ने र निरुत्साहित गर्ने जो सोच देखिन्छ त्यो भनेको सुशासन होइन सभामुखज्यू, सेवा प्रवाह पनि होइन। सार्वजनिक सेवा प्रवाहको सोच कतै पनि देखिन्न।
मान्य सदस्य यहाँको समय सकियो, छुट्याउनुहोस्।
सम्मानीय सभामुखज्यू, हामी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जो प्रतिस्थापनका रूपमा यहाँ आएको छ, यो बेठिक छ र यो जसरी सरकारले सदनलाई, जनप्रतिनिधिलाई अपहेलना गरेको छ, अरू पनि बेलामा त्यस्तै यो विधेयक पनि बेठिक छ। यसैले हामी यसको विरोध गर्दछौँ भनेर मैले यसका केही कारणहरूका साथ यहाँ प्रस्तुत भएको हो। पहिले त संसदको अधिवेशन बोलाउने विद्यमान परिस्थिति रहँदा रहँदै अधिवेशन बोलाउन चाहिँ विलम्ब गर्ने र संसदलाई छलेर यति धेरै अध्यादेशहरू एकैचोटि ल्याउने जुन काम सरकारबाट भयो, यस कारणले यो बेठिक छ र यसको विरोध गर्नु परेको हो। यही विधेयकमा पनि 12-12वटा ऐनलाई संशोधन गर्ने गरी यो विधेयक ल्याइएको छ। यसैले पनि यो बेठिक छ। जबसम्म विधेयकका विषयवस्तु छन्, 12वटा ऐनका बारे कुरा गर्नुपर्नेछ, त्यहाँ हाम्रा विरोधका विषयवस्तु राख्नुपर्नेछ, समय 5 मिनट छ। यसैले म के भन्छु भने सरकार जनताप्रति उत्तरदायी होस्, सरकार जनतालाई डेलिभरी दिन र जनतालाई उत्साहित बनाउनतर्फ लागोस्, यो विषयवस्तु राखेर म केही विषय राख्न चाहन्छु। सरकारले संविधानको जुन व्यवस्था छ त्यसलाई पनि राम्रोसँग ख्याल नगरिकन यो विधेयक ल्याएको छ। उदाहरणको लागि हाम्रो संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। त्यहाँ गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपयोग गर्न पाउने भनी उल्लेख छ। तर यहाँ यसरी नागरिकता पनि दिने, सँगसँगै फेरि भिसा पनि दिने कुरा ल्याइएको छ र गोल मोटोल बनाइएको छ। यति मात्र होइन, सुशासनको त नाम दिइएको छ, तर त्यहाँभित्र कहाँ कहाँ चाहिँ सरकारलाई सजिलो पर्ने हो, सरकार पक्षलाई सजिलो पर्ने हो, कहाँ कहाँ चाहिँ बिचौलियाहरूलाई सजिलो पर्ने हो, त्यो त्यो ठाउँमा संशोधन गर्ने गरेर यो विधेयक ल्याइएको छ। सुशासनको नाम मात्रै दिएको छ। यिनका थुप्रै विषयवस्तुहरू छन्। ठोस रूपमा सरकार जनता के गरिरहेका छन् र अहिलेको तत्कालको आवश्यकता के हो यतातर्फ पनि ल्याएको छैन। उदाहरणको लागि शिक्षकहरू आन्दोलित छन्, विद्यालय शिक्षा विधेयक आएन भनेर चाहिँ सधैँ कुरा भइरहेको छ। त्यही विधेयकलाई छिटो पारित गरेर ल्याउनुको सट्टा, समितिको काम अगाडि बढाउनुको सट्टा सरकार त फेरि त्यही शिक्षकहरूको पेन्सन सम्बन्धी कुरा यहाँ अहिले यो प्रतिस्थापन विधेयकमा राखेर ल्याएको छ। हामीले यसलाई अस्वीकार पनि गऱ्यौँ, तर सरकार सुनवाई गर्दैन। यति मात्र होइन, योगमाया विश्वविद्यालयसँग सम्बन्धित जो चाहिँ हामीले ऐन बनायौँ, त्यो ऐनलाई त्यो ऐन अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, त्यो ऐन अनुसार व्यवस्थित गर्ने, लैजाने कुरा त कहाँ हो कहाँ हो, त्यसलाई क्रियान्वयन गर्नतिर पो सरकार गएर एउटा वीराङ्गना जसले नेपालमा ठुलो महिला जागरणको लागि आन्दोलन गर्नुभयो, उहाँको नाममा बनेको जुन विश्वविद्यालय छ त्यसको पनि नामै परिवर्तन गरेर, संरचना नै परिवर्तन गरेर अझ यस कारणले सरकार आफूलाई जे मन लाग्यो त्यो गरिरहेको छ। यो विषयवस्तु त सुशासनको त नाम दिइएको छ, तर यहाँ देखिसकियो, आजै पनि देखियो, संसदमा देखियो, समितिमा देखिएको छ, उपसमितिमा देखिएको छ, सरकार उपस्थित हुँदैन। सरकार चाहिँ निरन्तर संसदलाई अवहेलना गरिरहेको छ। त्यस कारणले म यसको विरोध गर्दछु। धन्यवाद।
सरकारले कुरा त राम्रो गर्छ, यो विधेयकको शीर्षक पनि सुशासन छ। कस्तो कर्णप्रिय कुरा। अब कुरा आधा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त तपाईँहरूलाई अब कार्तिक थियो, मङ्सिर थियो, पुस थियो, त्यत्रो 3-3 महिना 4-4 महिना तपाईँहरूले संसदको बैठक बोलाउन सक्नुहुन्थ्यो। प्रतिपक्षले यति चाँडै किन संसद बोलाएको भनेर तपाईँहरूले यहाँ छेकबार त गर्नु थिएन। त्यसो हुनाले अब कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईँहरूले दिनै सक्नुहुन्न, किनभने तपाईँहरू फसिसक्नु भएको छ। तपाईँहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईँहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईँहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईहरूलाई यो 7-7 महिनासम्म तपाईहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईँहरूलाई यस्तो बाधा परेछ? तपाईँहरूको मर्का मैले बुझ्छु। अब तपाईँहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईँहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँहरूको हैसियत के छ? तपाईँहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु मै छु नि उदाहरण। तपाईँहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईँहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईँहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्धको चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। किन हो भन्नुहोस् त? त्यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले हो? होइन नि। हिजो पनि हामीले कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ। त्यसो हुनाले हाम्रा चाहिँ सिद्धान्त के हुन्, हाम्रो चाहिँ कार्यक्रम के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, त्यसअनुसार हामीले देश चलायौँ कि चलाएनौँ, हामी त्यो आचरणमा कायम भए कि भएनौँ? सुशासन भनेको के हो? अनि नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई तपाईँहरूले के नीति अपनाउनु भएको छ? उनीहरूलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त हामीले दिएकै छौँ नि। अनि तपाईँहरूले यो विधेयकमा ल्याउनु खोजेको के हो? गैर आवासीय नेपालीहरूले तपाईँहरूले दिन खोजेको अधिकार के हो? हाम्रा नेपालीहरू जहाँ जहाँ छन् संसारमा छरिएर रहेका तिनलाई त्यो सुविधा छ। त्यस कारणले मैले यहाँहरूलाई के सुझाव दिन्छु अझै पनि भने, यदि लोकतन्त्र खतम हुन्छ, गणतन्त्र खतम हुन्छ भने लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले होइन, हाम्रो आचरण, हाम्रै चरित्र, हाम्रो बोली। 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ, ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ। त्यस कारणले मैले यो तपाईँहरूलाई घोचपेच गर्न भने होइन, हामी सबैले चाहिँ आर्जेको चाहिँ प्रणालीलाई हाम्रै कारणले खतम भयो भने के हुन्छ?
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना पेश गर्न चाहन्छु। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो गोजीका योजना समावेश गरी राष्ट्रिय योजना आयोगलाई औचित्यहीन बनाइएसम्म आर्थिक कार्यविधि पूर्ण हुने छैन। राष्ट्रिय योजना आयोगले संसदमा उठेका योजनालाई प्राथमिकतामा राखी संसदमा प्रतिनिधित्व गरेका दलहरूसँग बैठक गरी योजनालाई अन्तिम रूप बनाउनुपर्छ। मन्त्रीको कुरा सुनेर देश बन्दैन, सबै नेपाली जनताका प्रतिनिधिको कुरा सुन्नुपर्छ योजना आयोगले। 12 खर्ब रुपियाँ पुगेको बेरुजुमा सम्बन्धित सरकार र अधिकारीलाई र सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ। कसरी भयो यो 12 खर्ब बेरुजु? कसले घर बनायो? आर्थिक उत्तरदायित्व त सम्बन्धित मन्त्री हुनु पर्यो नि, यसबारे यहाँ छलफल हुनु पर्यो। र अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने 20 जस्तो एमसिसी सम्झौतालाई सित्तैमा अनुदान आउने भनी अनुदान नआउँदै 5 तारे होटेलमा कार्यालय सञ्चालन गरी नेपाली जनताको अरबौं रुपियाँ कर हिनामिना गर्नेहरूको घर घरानाबाट असुल उपर गर्ने भनेर आउनु पर्यो। अनि आर्थिक कार्यविधिको कुरा गर्न मिल्छ। कसले खायो? र साथसाथै आर्थिक कार्यविधिलाई पारदर्शी बनाउनलाई नयाँ पुस्तालाई सुसंस्कृत र अनुशासित बनाउनुपर्छ। रेक्टर र विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यकक्षमा सत्तारूढ दलकै विद्यार्थीहरूले तोडफोड गरेको सार्वजनिक भयो। घटना 13 फागुनको हो। र हिजो पनि एउटा घटना आयो। 5 गते, चैत्र 5 गते हुने सोभियो चुनावमा फागुन 7 गते 27 गते हिजो चितवनको जनआदर्श बहुमुखी क्याम्पसमा नेपाल मजदुर किसान पार्टीको विद्यार्थी सङ्गठन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका सोभियो उम्मेदवार अर्जुन चेपाङको मनोनयन पत्र राख्न नदिनलाई यो सरकारमा भएका सबै दलका विद्यार्थीहरू मिलेर अर्जुन चेपाङलाई समाटेर थुटेर मनोनयन पत्र च्याटेर दरखास्तै दिन लगाएन। अनि पछि निर्विरोध सोभियो घोषणा रे। यही हो लोकतन्त्र। पञ्चायत र राणा शासनलाई विरोध गरेको यसैको लागि हो, आफूले मनपरी गर्न। मन्त्रीज्यूहरू, त्यो चितवनको जनआदर्श क्याम्पसमा त्यो निर्विरोध घोषणा होइन, राणा शासन र पञ्चायती शासनको पुनरावृत्ति हो। तत्काल त्यसलाई खारेज गरेर अर्जुन चेपाङको उम्मेदवारी दर्ता गराएर चुनाव गराउनु होला, जबरजस्ती निर्विरोध घोषणा खारेज गर्नु होला। अनि आर्थिक कार्यविधिमा नयाँ पुस्ता उत्तरदायित्व वहन गर्छ, नत्र मन्त्रीले लुटेर खाएको छ, सोभियोले पनि लुटेर खाने, यही हो। देश उत्तरदायित्व बन्दैन। यो विषय ध्यान दिनुहोला। र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले आफ्नो विद्यार्थीमाथि साङ्घातिक हमला गर्नेमाथि कानुनी कारबाहीको लागि र उजुरी दिएको छ। र म यो रोस्टमबाट सभामुख महोदय मार्फत प्रधानमन्त्री, शिक्षा मन्त्री र त्रिभुवन विश्वविद्यालयको ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसपछि हाम्रा गैरआवासीय नेपाली नागरिकहरूलाई पनि हामीले आर्थिक उत्तरदायित्व कार्यविधिमा उत्तरदायित्व बनाउनु पर्ने भएकोले यसलाई यो नागरिकता सम्बन्धी व्यवस्था पुनरावलोकन गर्नुपर्छ र स्थानीय तहदेखि हामीले यो विषय लागू गर्नुपर्ने भएकोले कर्मचारी नियुक्ति माथिबाट पठाउने होइन, स्थानीय तहमै गर्ने र प्रशासनिक खर्चमा 30%, विकासमा 70% गर्ने, कर्मचारी चाहिँ जथाभावी भर्ना गर्ने होइन, योग्यलाई चाहिनेलाई राख्ने भनेर हामीले भन्नुपर्छ आर्थिक उत्तरदायित्वको लागि। र मेयर र उपमेयरले आफ्नो छोरा ज्वाइँ राख्छ भनेर स्थानीय तहलाई अधिकार नदिने, अनि मन्त्रीले गोजीले फोन गर्दै फलानालाई नियुक्ति गर भनेर स्थानीय तहको बजेट सिद्ध्याउने यो काम गर्नु भएन। र साथसाथै 77 जिल्लाका 43,000 बढी विद्यार्थीलाई उच्च शिक्षाको धोका खोलेको भक्तपुर नगरपालिकाले खोप विश्वविद्यालय सञ्चालन गराउन नदिने, विधेयक पारित नगर्ने, अनि पूर्वाधारै नभएकोलाई विश्वविद्यालय भनेर तमासा देखाउने यो काम सरकारले रोक्नुपर्छ र यसले आर्थिक उत्तरदायित्व वहन हुँदैन। र साथसाथै सरकारले कार्य सम्पादन सम्झौताको नाटक गर्ने होइन, आर्थिक अनुशासन पालना गर्न गराउन नसक्ने अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने हो। कहाँको यो सम्झौता? सरकार भनेको त जनतासँग सम्झौता गर्ने हो। सरकारी अङ्ग सबै सरकार हो, जुनसुकै अधिकारी होस्। नाटक चाहिँ रोक्नु होला। जसले सक्दैन त्यसले कुर्सी छोड्ने हो, कुर्सी ओगटेर बस्ने होइन, जनतालाई धोका दिने होइन, विश्वासघात गर्ने होइन। र साथसाथै सरकारको समानान्तर बजेट खर्च गर्दै आएका विदेशी पैसामा सञ्चालित एनजिओ आइएनजिओ कुन कुन हो त्यसको खारेजी हुनु पर्यो। र सर्वसाधारण जनताको स्वास्थ्य उपचार गरेका अस्पतालहरूलाई 18 अर्ब रुपियाँ बजेटै नदिने, 3 अर्ब छ कहाँबाट दिने रे? जनताको उपचार गर्न नसक्ने।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 81लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मेरो पनि विरोधको प्रस्ताव छ। अब मभन्दा पहिले बोल्ने मान्यहरूले धेरै कुरा प्रश्न ल्याउनु भयो। हामी सांसदहरू, हामी विधायक, हामी यहाँ चाहिँ देशलाई समानुपातिक किसिमले चाहिँ देशको आर्थिक विकास हुनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। व्यवहारमा के छ? अब बजेट राख्ने बेला हुन्छ। अब समस्या के छ माननीयहरूलाई भने, अब आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न समस्याहरू छन्, विकासका समस्याहरू।
मतदाताहरूले यतै आँखा फर्काएर बसेका छन्। हाम्रो माननीयले हाम्रो निर्वाचन क्षेत्रभित्र के के विकास ल्याउँछ भनेर अहिले पनि हामीले चाहिँ जनतालाई सांसद भनेको तपाईँको चाहिँ ऊ विधायक हो, उसले त विधान बनाउने हो, नियम बनाउने हो। सम्बन्धित मन्त्रालयले सम्बन्धित ठाउँबाट देशको समानुपातिक विकास हुनुपर्छ भन्ने मान्यता अनुसार त्यो प्रणाली हामीले स्थापना गर्न सकेको भए बजेट बाँड्ने बेलामा जसको शक्ति उसको भक्ति हुन्थ्यो। विगतमा हामीले हेऱ्यौँ नि, समानुपातिक रूपले चाहिँ अब देशका सबै जनताको यो राष्ट्रको ऐश्वर्यमाथि समान अधिकार छ भन्ने प्रवृत्ति हामी सत्तामा शक्तिमा ठाउँमा बसेका मान्छेमा त्यो प्रवृत्ति छ कि छैन? अब यहाँ आएर जवाफ दिने बेला जे भने पनि हो नि। हेर्नुहोस् है, हामीले अहिले यो अध्यादेशको विरोध लोकतन्त्रको विरोध गर्न हो, गणतन्त्रको विरोध गर्न हो। तपाईँहरूले चाहिँ अब यस्तो चाहिँ यो चाहिँ संसद बोलाउन चाहिँ तपाईँहरूलाई नपर्ने कारण के हो भने तपाईँहरूको आफ्नो कुनियतै लुकिया हुन्छ नि यसमा त। यहाँ तपाईँहरूलाई संसद बोलाउन केले छेक्यो, केले बाधा परेको छ र अहिले पनि तपाईँहरूले अझै जिद्दी गर्नुभएको छ कि चाहिँ संसद बोलाउनु बाध्यता थियो भनेर। अब यतै यो आर्थिक विधेयकतिर जाउँ, अब ती कुरा अहिले पनि भइसक्यो। अब यहाँ सत्ता पक्षकै माननीयहरूलाई पनि विभिन्न मन्त्रीको दैला दैलामा, कर्मचारीको चाहिँ ढोका ढोकामा गएर जुम्ले हात नगरिकन तपाईँ चाहिँ बजेट पार्न सकिन्न। हामीले देख्यौँ नि त, जो शक्तिमा छ, जो सत्तामा छ, जो भान्से छ, उसले आफ्ना क्षेत्रमा, आफ्ना ठाउँमा, आफ्नो जिल्लामा लान्छ बजेट। जसको त्यो क्षमता छैन, जसले सक्दैन, त्यो निरीह हुनुपर्छ। यता सत्ता पक्षका सांसद नभइकन सरकारी विधेयक पास हुन्न, तर माननीयहरू चाहिँ त्यो मन्त्रालयमा चाहिँ कर्मचारीलाई गएर चाहिँ बिन्ती पत्र राख्नुपर्छ, जिम्ले हात 10वटा जोडेर मलाई यो योजनामा पैसा राखिदिनु पर्यो भनेर। यस्तो स्थिति त हुनु भएन नि। हामीले चाहिँ नेपाली जनताको हक हितको लागि हामीले समान रूपले चाहिँ हामीले बजेट वितरण गर्नुपर्छ। योजना आएको त औचित्य छैन। मन्त्रीमण्डलले र त्यसमा पनि शक्तिशाली मन्त्रीहरूले भान्से भएर त्यो बजेट चाहिँ बाँडफाँड गर्ने भने हाम्रो औचित्य के? हामी यो चाहिँ कुहियो सास फाल्नमा यहाँ रोस्टमा आएर जनतालाई देखाउने हो। त्यस कारणले चाहिँ यो चाहिँ जुन अहिलेसम्म यो बजेटको आर्थिक क्रियाकलाप छ यो समानुपातिक हुनुपर्छ। अहिलेसम्म सम्बन्धित ठाउँमा बस्ने भान्सेहरूले जे जति गल्ती कमजोरी गरे पनि अहिले पनि अब बजेट त आउनेवाला छ, त्यसमा हामी आशा गरौँ कि चाहिँ नि विगतका गल्ती कमजोरी जसले जे गरे पनि अब बजेट चाहिँ समानुपातिक रूपले चाहिँ बजेट वितरण गर्नुपर्छ। यसमा हिनामिना पार्न पाइँदैन भन्ने किसिमले यो जुन विधेयक जुन छ यसको औचित्य छैन भनेर यसको विरोधमा आएको हो। धन्यवाद।